नमस्ते, म अधिवक्ता चन्द्रिका प्रसाद पटेल। विगत केही दिनदेखि वीरगञ्ज महानगरपालिकाभित्र पटक्कै सवारी कर उठाउने विषयमा विभिन्न किसिमको विवादहरू आइराखेको थियो। सो विवाद आजदेखि उच्च अदालत वीरगञ्जले सदाको लागि सल्टाइदिएको छ। एउटा ऐतिहासिक आदेश आएको छ। आजको आदेशले के भनेको छ भने वीरगञ्ज महानगरपालिकाले विभिन्न व्यक्तिहरूलाई ठेक्का दिएर जुन पटक्कै सवारी कर उठाउँदै आइएको थियो, त्यो आजदेखि राष्ट्रिय राजमार्ग, राष्ट्रिय राजमार्गका सहायक राजमार्ग र हुलाकी राजमार्ग अन्तर्गत अब चाहिँ त्यो कर उठाउन पाइँदैन। अबदेखि वीरगञ्ज महानगरपालिकाले आफ्नो स्वामित्वको सडक अर्थात् आफूले निर्माण गरेको सडकमा मात्रै त्यस्तो पटक्कै सवारी कर उठाउन पाउने भयो, न कि केन्द्रीय सरकार सङ्घीय सरकार अन्तर्गत रहेको त्रिभुवन राजमार्ग, हुलाकी राजमार्ग र त्यसका सहायक बाइपास रोडहरू जस्तै आइसिपीबाट आउने रोड भयो अथवा वीरगञ्जको बाइपास रोडहरू भयो, कलैयातिर जाने बाटोहरूमा चाहिँ अब वीरगञ्ज महानगरपालिकाले विभिन्न किसिमका सवारी साधनबाट कर उठाउन पाउने अवस्था रहेन। त्यो सदाका लागि अन्त्य भयो।